12 लाख महिला दण्ड पीडितको नागरिकता विहीन छन्। त्यो चाहिँ कसले हेर्ने? त्यही माथि परिचय पत्र माग्ने। ती महिलाहरू सबै सम्पन्नशाली त होइनन्, दण्ड पीडित महिला हुन्। तिनको आवाज अहिलेसम्म कसले सुनेको छ? चाहे जुन सरकार आओस्, जुन पार्टी आओस्, जो जो आओस्, जे आओस्, राजा बादशाह कोही आए पनि महिलाको पीडा छँदैछ, कोही सुन्नेवाला छैन। जति चुनाव लडेर भोट हालेर जिताए नि अघि गद्दिया गएर बस्ने पुरुष नै हुन्। यो देख्नु भएको छ। सबै महिलाहरू एकै हुनुहुन्न। कोही महिलाहरूको बुढाहरू श्रीमानहरू बिरामी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। तिनीहरूलाई छोडेर इन्डियातिर गएर कमाएर ती बच्चा बच्चीलाई ल्याएर खुवाउने श्रीमतीहरू नै हुनुहुन्छ। र सबैलाई बन्देज गर्ने भनिसकेपछि नेपाली पुरुषहरू कहाँसम्मको अपराधी हुनुहुँदो रहेछ महिलाहरूलाई वञ्चित गराउने। म यस्तो महिलाहरू म धेरै देखेको छु। कसैको बुढा छैन यो संसारमै, बुढा मर्या छ, कसैको रोगी छ, कसैको के भएको छ, कसैको के भएको छ। ती महिलाहरू दण्ड पीडित महिलाहरू त कति छ पहिला पहिला ती महिलाहरूको नागरिकता परिचय पत्र केही पनि छैन कि तिनीहरूले कसरी खाने, के गरेर खाने? नागरिकता छैन, त्यही माथि परिचय पत्र। परिचय पत्र किन, के को लागि? कि त नागरिकता हटाइ भयो। फेरि नेपालको नागरिकता नागरिक भइसकेपछि खुरुक्क प्रमाणपत्र दिन के हुन्छ? दुनियाँभरका लफडा लगाइदिने, ए उता लफडा उता लफडा उता लफडा लगाइदिने, बल्झाउने, महिलाहरूलाई घृणा गर्ने देश भनेको नेपाल हो। कुनै कागजपत्र नबनाइदिने, बिहीन गराइदिने, रोकिदिने, रोकटोक गर्ने, महिलाहरूलाई धेरै समस्या र पीडामा पारे के नेपालीले। मैले यसो हेर्छु, म धेरै देशका मान्छेसित नि म बसेको छु, देश विदेश पनि घुमेको छु, देखेको छु। नेपाली जस्तो अपराधी, पापी, धोकेबाज, जडिया, लोभी, फटा कोही पनि छैनन् के, यत्तिका हीन। त्यही माथि महिलाहरूलाई वञ्चित गराउने जताततै। तपाईँहरूलाई लाज लाग्दैन? तपाईँका छोरी बुहारी कति रोएर तडपेर हिँडेका छन्। एउटा नेपाली हुँ भन्नलाई, नेपाली नागरिक हुँ भन्नलाई दुनियाँभरका लफडा गराइदिने, एउटा परिचय पत्र नबनाइ।